नमस्ते, आज फेरि हामी एउटा नयाँ टपिक लिएर आएको छौँ, that is giardiasis, होइन? अब जिआरडियासिस के हो त? जिआरडियासिस एउटा डिजिज हो, कम्युनिकेबल डिजिज हो। त्यो डिजिज कस्तो हुन्छ, यसमा के हुन्छ, त्यो सब कुरा हामी पढ्न गइरहेको छौँ र यसबाट कस्ता कस्ता क्वेसन हाम्रो इन्ट्रान्समा आउँछ, होइन, त्यो कुरा हामी डिस्कस गर्न गइरहेको छौँ। त जिआरडियासिस चाहिँ कस्तो डिजिज हो? एउटा कम्युनिकेबल डिजिज हो जुन चाहिँ प्रोटोजोआले काउज गर्छ। त्यसो भए त जिआरडियासिस प्रोटोजोआले काउज गर्छ र त्यो प्रोटोजोआको नाम चाहिँ के हो? जिआरडिया ल्याम्बिला हो। के हो? जिआरडिया ल्याम्बिला हो, जिआरडिया ल्याम्बिला। त्यसो भए त प्रोटोजोआ एनिमल्समा पर्छ, हो कि होइन? होइन, प्रोटोजोआ चाहिँ किङडम एनिमलमा पर्दैन, प्रोटोजोआ चाहिँ किङडम प्रोटिस्टामा राखिसकेको छ। यो कुरा तपाईँहरू अपडेट हुनुहोस्। र यो चाहिँ कस्तो हो? युनिसेलुलर हो। कस्तो हो? Giardia lamblia is a unicellular. र यो फेरि कस्तो छ? प्रोक्यारियोटिक हो कि युक्यारियोटिक? यो चाहिँ युक्यारियोटिक हो, किनकि योसँग वेल अर्गनाइज्ड न्युक्लियस हुन्छ। र यो चाहिँ दुईवटा फर्ममा पाउँछ। जिआरडिया ल्याम्बिला चाहिँ दुईवटा फर्ममा पाउँछ, एउटा चाहिँ सिस्ट, अर्को चाहिँ ट्रोफोजोइट। एउटा चाहिँ सिस्ट र अर्को चाहिँ ट्रोफोजोइट। र ट्रोफोजोइटसँग जम्मा दुईवटा न्युक्लियस हुन्छ र सिस्टसँग जम्मा चारवटा न्युक्लियस हुन्छ। र योसँग फ्लाजेला पनि हुन्छ फर the movement, होइन? त्यसैले यो कुन क्लासमा पढ्न जान्छ? प्रोटोजोआको फ्लाजेलेटामा पढ्न जान्छ। र यो जिआरडिया ल्याम्बिलाले चाहिँ कुन डिजिज कज गर्छ? Giardiasis, which is a communicable disease, होइन? एक मान्छेबाट अर्को मान्छेमा सर्न जान्छ, होइन? यो थियो यसको बेसिक इन्फर्मेसन। र जिआरडिया ल्याम्बिला चाहिँ कमनली चाहिँ डायरिया ल्याउँछ। कोमा? एडल्टमा क्या। यसलाई कमनली चाहिँ होस्टेल डायरिया पनि भनिन्छ, किनकि यो चाहिँ धेरै फेमस छ क्या, मतलब धेरै कमन अकर हुन्छ होस्टेलमा बस्ने विद्यार्थीहरूमा। तर चिल्ड्रेन र इन्फ्यान्ट छ नि, त्योमा चाहिँ यो जिआरडिया ल्याम्बिलाले त्यति धेरै कज गर्दैन डायरिया। यसमा चाहिँ तपाईँको रोटा भाइरसले कज गर्छ क्या। जिआरडिया ल्याम्बिलाले चाहिँ होस्टेल डायरिया एडल्टमा जेनरली कज गर्छ। त अब हामी हेरौँ जिआरडिया ल्याम्बिलाको फिगर कस्तो हुन्छ र के के छ र कस्तो कस्तो के के कुरा छ। हेर्नु, यो चाहिँ जिआरडिया ल्याम्बिलाको ट्रोफोजोइट, मतलब ट्रोफोजोइट फर्म हो, किनकि यो दुईवटा फर्ममा अकर गर्छ क्या, डाइमोर्फिक हुन्छ, एउटा सिस्ट अर्को चाहिँ ट्रोफोजोइट। र ट्रोफोजोइटसँग कतिवटा फ्लाजेला हुन्छ? आठवटा फ्लाजेला हुन्छ वा चार पेयर फ्लाजेला हुन्छ। र यो चाहिँ बाइन्युक्लिएटेड हुन्छ। र यो चाहिँ फिडिङ स्टेज हो क्या, यो चाहिँ फिडिङ स्टेज हो, यो चाहिँ फिडिङ स्टेज हो। र यो चाहिँ यसलाई चाहिँ ट्रोफोजोइट भन्छ र योसँग फोर पेयर अफ फ्लाजेला हुन्छ। र यो जिआरडियासिसलाई ब्याकप्याकर डिजिज पनि भन्छ वा बिभर डिजिज पनि भन्छ। यो किन भन्छ त्यो म भन्छु। र जिआरडिया ल्याम्बिलालाई चाहिँ grand old man of intestine पनि भनिन्छ। किन भनेको होला सोच्नु त? Grand old man of intestine किन भनेको होला? हो, योसँग हेर्नु, यो चारवटा पेयर अफ फ्लाजेला छ नि, पुरै यस्तो क्या माउस्टेज एन्ड बियर्ड जस्तै। बुढो बुढो मान्छेको के हुन्छ, ठुलो ठुलो जुङ्गा र दाढी हुन्छ नि। So it is known as grand old man of intestine. अब grand old man of intestine किन भनेको? किनकि यो इन्टेस्टाइनमा बस्छ। त्यसैले जिआरडिया ल्याम्बिलाको अर्को पनि सिनोनिमस नेम छ, that is Giardia duodenalis or Giardia intestinalis, किनकि यो इन्टेस्टाइनमा बस्छ वा डेडुनममा बस्छ वा अप्पर पार्ट अफ जेजुनममा बस्छ। अब यसको चाहिँ कजेटिभ एजेन्ट के भयो? जिआरडिया ल्याम्बिला, यो चाहिँ प्रोटोजोआ हो। अब यसको चाहिँ मोड अफ ट्रान्समिसन कसरी हुन्छ त? जस्तै मैले अघि अर्को पहिलाको भिडियोमा मैले एक्सप्लेन गरेको थिएँ नि, through feco oral route. When person ingest contaminated food and water, then person suffer from giardiasis. Contaminated food and water खायो भने, कन्टामिनेटेड फुड एन्ड वाटर खायो भने मान्छेलाई चाहिँ जिआरडियासिस लाग्छ। अब हेर्नु, यसको चाहिँ मोड अफ ट्रान्समिसन के भयो? फेको ओरल रुट, होइन? अब यसको हामी चाहिँ प्याथो फिजियोलोजी हेरौँ। यसको चाहिँ इन्फेक्टिभ स्टेज के हो? क्वाड्रिन्युक्लिएटेड सिस्ट हो। क्वाड्रिन्युक्लिएटेड सिस्ट चाहिँ यसको के हो? इन्फेक्टिभ स्टेज हो, इन्फेक्टिभ स्टेज, इन्फेक्टिभ स्टेज हो, इन्फेक्टिभ स्टेज। मान्छेलाई इन्फेक्सन कतिखेर हुन्छ? जब यो चाहिँ इन्फेक्टिभ स्टेज क्वाड्रिन्युक्लिएटेड सिस्ट हाम्रो कन्टामिनेटेड फुड एन्ड वाटरमा हुन्छ र त्यसलाई चाहिँ हामी इन्जेस्ट गर्यो भने यो चाहिँ ओइसोफागस हुँदै, स्टोमक हुँदै ड्युडेनम र जेजुनममा आउँछ। कहाँ आउँछ? ड्युडेनम र जेजुनममा आउँछ र यसले चाहिँ आफ्नो त्यहाँ बसाइ बनाउँछ, मतलब त्यहाँ बस्न थाल्छ for 1 to 3 weeks. So the incubation period is 1 to 3 weeks. In that period it absorb different kinds of nutrient prepare for reproduction. के त यसमा कुन रिप्रोडक्सन होला? यो त युनिसेलुलर हो, असेक्सुअल रिप्रोडक्सन हुन्छ हो। यो जुन चाहिँ के भन्छ क्वाड्रिन्युक्लिएटेड सिस्ट यहाँबाट आउँछ नि, यो ड्युडेनममा गएर यसले चाहिँ दुईवटा ट्रोफोजोइट बनाउँछ। कतिवटा ट्रोफोजोइट बनाउँछ? दुईवटा ट्रोफोजोइट बनाउँछ। त ट्रोफोजोइट मोटाइल हो, तर यो चाहिँ सिस्ट इमोटाइल हो, because योसँग फ्लाजेला छैन। त्यसले कतिवटा बनायो? दुईवटा चाहिँ ट्रोफोजोइट बनाउँछ र यहाँ बसेर यसले चाहिँ मजाले चाहिँ खानाहरू खान्छ। अनि त्यसपछि यो चाहिँ फाइनली फेरि ट्रोफोजोइटले चाहिँ फर्दर गएर दुईवटा चाहिँ के बनाउँछ? डटर फेरि बनाउँछ ट्रोफोजोइट बाई बाइनरी फिजन। कुन फिजन? Binary fission. तर कस्तो बाइनरी फिजन? लङ्गिट्युडनल बाइनरी फिजनले यो चाहिँ दुईवटा ट्रोफोजोइट बनाउँछ। फेरि त्यो हुँदै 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 कोलनमा आउँछ र कोलनपछि अब हेर्नुहोस्, अब मानौँ न यो मान्छेको त इन्टेस्टाइनमा के भयो? यो ट्रोफोजोइट भयो। त्यसपछि यो एउटा चाहिँ यहाँ चाहिँ एउटा एडभान्समेन्ट गर्छ कि आफ्नो बडीलाई, जुन चाहिँ सिस्ट बनाउँछ, किनकि यहाँबाट त्यो त बाहिर निस्किन्छ। त बाहिर निस्क्यो भने त इन्भाइरोमेन्ट के भयो? चेन्ज हुने भयो हो। त टु प्रिभेन्ट टु मतलब त्यो इन्भाइरोमेन्टबाट उसलाई हार्म नहोस्, अनफेभरेबल कन्डिसन भयो हो, त त्यहाँबाट बच्नको लागि चाहिँ उसले आफ्नो बडीमा सिस्ट फर्म गर्छ क्या, सिस्ट फर्म गर्छ, जसको कारणले ऊ चाहिँ पानीमा वा इन्भाइरोमेन्टमा सजिलैसँग 2 देखि 3 महिनासम्म पनि बाँच्न सक्छ क्या। र त्यो त पानीमा मिल्यो होइन। अब यो पानी हामी खायो भने के हुन्छ? हामीलाई जिआरडियासिस लाग्न सक्छ। वा यहाँ पानीमा यहाँ कहीँ गऱ्यो त यहाँबाट फ्लाइ टिपेर यो हाम्रो फुडमा राखिदियो भने यो फुड हामी खायो भने के भयो? कन्टामिनेटेड फुड भयो। त त्यसको कारणले पनि हामीलाई के लाग्न सक्छ? जिआरडियासिस लाग्न सक्छ। यो लङ्गिट्युडनल बाइनरी फिजन हो, लङ्गिट्युडनल बाइनरी फिजन। एउटा यो क्वेसन इम्पोर्टेन्ट भयो, एउटा यो क्वेसन इम्पोर्टेन्ट भयो। अनि त्यसपछि जिआरडिया ल्याम्ब्लिया कुन चाहिँ फाइलममा पर्छ? प्रोटोजोआ। कुन किङडममा पर्छ? प्रोटिस्टा। यो के हो? प्रोकार्योट हो कि युकार्योट? यो युकार्योट हो। यसलाई चाहिँ grand old man of intestine किन भनिएको हो त्यो पनि मैले सब भनिदिएँ होइन। अब यसको मोड अफ ट्रान्समिसन पनि भनिदिएँ, प्याथोफिजियोलोजी पनि भनिदिएँ। अब यसको चाहिँ के छ? डायग्नोसिस कसरी गर्ने? यो चाहिँ जेनरली कहाँबाट निस्किरहेछ? स्टुलबाट। यसको चाहिँ डायग्नोसिस जेनरली चाहिँ स्टुलबाट गर्छ क्या, स्टुलबाट। र स्टुलमा चाहिँ जेनरली हामी दुईटै फर्म पाउँछौँ के, ट्रोफोजोइट पनि पाउँछौँ र सिस्ट पनि पाउँछौँ, ट्रोफोजोइट पनि पाउँछौँ र सिस्ट पनि पाउँछौँ हो। त्यो स्टुललाई चाहिँ हामी माइक्रोस्कोपमा हेऱ्यो भने त्यहाँ चाहिँ सिस्टहरू देखिन्छ। त्यसपछि यसको त डायग्नोसिस भयो। अब यसको चाहिँ ट्रिटमेन्ट कसरी गर्ने त? त ट्रिटमेन्टको लागि हामी चाहिँ एन्टिप्रोटोजोअल ड्रग जेनरली युज गर्छौँ र त्यो ड्रगहरूको नाम के छ भनेपछि एउटाको छ, कहाँ लेखौँ, यहीँ लेखिदिन्छु। एउटाको छ मेट्रोनिडाजोल, के छ? मेट्रोनिडाजोल। र अर्को के छ? Tinidazole. यो चाहिँ हामी जेनरली प्रिस्क्राइब गर्छौँ कि यो मेडिसिन होइन। अनि त्यसपछि यसको प्रिभेन्सन कसरी गर्ने त? प्रिभेन्सनको लागि के भइरहेछ? कन्टामिनेटेड फुड एन्ड वाटर के गर्नु पर्यो? हाइजिनिक मेन्टेन गर्नु पर्यो, हो कि होइन? होस्टेलमा बस्दा पनि हाइजिनिक मेन्टेन गर्नु पर्यो। त्यसपछि हामी चाहिँ के भन्छ, आफ्नो पानीको सोर्सलाई राम्रोसँगले सफा गरेर राख्नु पर्यो। त्यसपछि फिकल म्याटरलाई राम्रोसँग डिस्पोजल गर्नु पर्यो, ह्यान्ड हाइजिनिक मेन्टेन गर्नु पर्यो। यो चाहिँ यसको प्रिभेन्सन थियो। र अब यो डिजिजलाई किन भनेको ब्याक प्याकर डिजिज होइन, यो कुरा म चाहिँ एक्सप्लेन गर्छु के। त ब्याक प्याकर भनेको चाहिँ के हो? ब्याक प्याकर भनेको चाहिँ के हो? ब्याक प्याकर भनेको जुन मान्छेले चाहिँ एक ठाउँबाट अर्को ठाउँ ट्राभलिङ गर्छ क्या, फोरेस्ट ट्राभलिङ, क्याम्पिङ गर्छ नि हो, त तिनीहरूसँग त्यति धेरै पानी हुँदैन त, अनि पानीको रिसोर्स त त्यहाँ स्ट्रिम हुन्छ, रिभर हुन्छ, त त्यहाँबाट पानी खाइदिन्छ। त त्यहाँ मान्नु न अब कहीँ जिआरडिया ल्याम्ब्लिया त्यहाँ छ भने त्यसलाई त के लाग्ने भयो? जिआरडियासिस लाग्ने भयो। So it is known as backpacker disease. र बिभर डिजिज किन भनेको हो? किनभने बिभर एउटा एनिमल्स हो के, जुन एनिमल्सले पानीलाई इन्फेक्टेड पारिदिएको थियो, हिस्ट्रीले भन्छ क्या, र त्यो पानी चाहिँ सर्टेन मान्छेले खाइदियो, त्यसैले यसलाई के भनेको? बिभर डिजिज, बिभर डिजिज भनेको हो। यति चाहिँ थियो के भन्छ जिआरडियासिसमा। त्यसपछि यसको सिम्टमहरू कस्तो देखिन्छ र सिम्टमहरू म यहाँ एक्सप्लेन गरिरहेको छु है। सिम्टम्स अलि रमाइलो छ क्या, सिम्टम्स अलि के छ? रमाइलो छ। त तपाईँ नै भन्नु न, अब यो ड्युडेनममा बस्छ र जेजुनममा बस्छ, त्यसलाई म हल्का इन्लार्ज गर्छु क्या, इन्लार्ज गर्छु। यो ड्युडेनम जेजुनम हो। त यहाँ चाहिँ सेल हुन्छ क्या, म्युकोसा सेल हुन्छ, म्युकोसा सेल हुन्छ, यहाँ भिल्लैहरू हुन्छ, भिल्लैहरू, यो भिल्लैहरूलाई नि यसले मारिदिन्छ क्या, मतलब इन्फेक्ट मतलब डिस्ट्रोय गरिदिन्छ। त्यसपछि म्युकोसा सेलहरूलाई पनि के गरिदिन्छ? इन्फेक्ट मतलब डिस्ट्रोय गर्न थाल्छ क्या, ड्यामेज गर्न थाल्छ। त जसको कारणले यो के गर्छ, यहाँको मतलब जुन के भन्छ, यहाँबाट जुन अब्जर्प्सन हुने कुराहरू हुन्छ त्यो अब्जर्प्सन हुन पाउँदैन। त्यसपछि तपाईँको जुन इन्जाइमहरू आउँछ नि यो ड्युडेनममा, त्यो इन्जाइमहरूलाई यो इनएक्टिभ बनाइदिन्छ, जसको कारणले फ्याटहरू राम्रो चालले डाइजेस्ट हुन पाउँदैन र त्यो यहाँ एब्जर्प्सन पनि राम्रो चालले हुँदैन, हुन पाउँदैन। त त्यो कुराहरू के भएर निस्किन्छ?
लिक्विडको फर्ममा निस्किन्छ, लिक्विडको फर्ममा निस्किन्छ। र यहाँ एब्जर्प्सन पनि हुन दिँदैन भिटामिनको, प्रोटिनको, कार्बोहाइड्रेटको। र त्यसो भए सबभन्दा चाहिँ सोध्ने क्वेसन क्या हाम्रो एक्जाममा सोध्ने क्वेसन सिम्टमबाट, that is fatty diarrhoea, fatty diarrhoea, fatty diarrhoea सिम्टममा है। सिम्टममा चाहिँ के छ? Fatty diarrhoea. त्यसपछि फ्याटी डायरियाको अर्को नाम पनि छ क्या, एस्टिटोरोहिया, एस्टिटोरोहिया, एस्टिटोरोहिया पनि भन्छ यसलाई। त किन भनेको हो? किनकि यसमा मोर एमाउन्ट अफ फ्याट हुन्छ, मोर एमाउन्ट अफ फ्याट हुन्छ, मोर एमाउन्ट अफ फ्याट हुन्छ, एस्टिटोरोहिया भनेको हो। र यसको स्मेल कस्तो हुन्छ? फल स्मेलिङ हुन्छ। त्यसपछि यसमा के देखिन्छ? नजिया देखिन्छ, नजिया, भोमिटिङ देखिन्छ। यो चाहिँ यसमा सिम्टमहरू जेनरली देख्न सकिन्छ। यति कुरा थियो सिम्टममा हैन। त्यसपछि ट्रिटमेन्ट कसरी गर्ने, डायग्नोसिस कसरी गर्ने, यो सब कुरा मैले तपाईहरुलाई एक्सप्लेन गरिदिएँ। र यसमा सोध्ने क्वेसन भनेको एउटा यो पनि हो, यो हो। र यो डिजिजमा जेनरली धेरै मान्छेले सिम्टम्स देखाउँदैन क्या, यो त्यति फ्याटल डिजिज होइन क्या, टाइफोइड जस्तो यो फ्याटल डिजिज चाहिँ होइन, तर कोही कोहीमा चाहिँ यो सिम्टम्स देखाउँछ, जस्तै एब्डोमिनल क्र्याम्पिङ पनि हो, पेट दुख्छ, एब्डोमिनल क्र्याम्प, एब्डोमिनल क्र्याम्प पनि हुन्छ यसमा। त्यसपछि स्टुलसँग रगत पनि आउँछ यसमा, स्टुल फिसेससँग रगत पनि आउन सक्छ यो डिजिजमा। यति कुरा थियो हाम्रो के भन्छ जिआरडियासिसमा हैन। यसबाट कुनै कन्फ्युजन छ भने तपाईँ कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यसपछि यो भिडियो कस्तो लाग्यो यसको चाहिँ फिडब्याक तपाईहरुले दिनुहोला। जय नेपाल।